अन्ततः उत्तराखण्डका पत्रकार पनि ग्रेटर नेपालको पक्षमा उभिए। पूर्वमा ब्रह्मपुत्र नदीदेखि पश्चिममा हिमाचलसम्मका सम्पूर्ण भूभाग र उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गा नदीसम्मको सम्पूर्ण भूभाग नेपालकै भएको उत्तराखण्डका पत्रकारको दाबी। भारतमा मचियो नयाँ तरङ्ग, यो क्षेत्र भारतले जबरजस्ती कब्जा गरेको लगाए गम्भीर आरोप। चिनिया विमानले दुई पटक राडार बन्द गरेपछि जापानको गयो सातो। जापानले यो घटनाको बारेमा चीन विरुद्ध विरोध दर्ता गरायो। अमेरिकाको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिप्रति रुस सकारात्मक, युरोपद्वारा आपत्ति। रुस युक्रेन टकरावको हटस्पट किन बन्यो त डोनबास क्षेत्र, यसबारेको जानकारी। चीनको अर्थतन्त्र सन् 2025 को अन्त्यतिर पनि मजबुत देखियो। चीनमा ऊर्जा र उच्च प्रविधिको विस्तारले अर्थतन्त्रलाई नयाँ गति दिँदै भारत र चीनलाई जित्नको लागि आफूले पार्टी खोलेको हर्क साम्पाङको भनाई। वैदेशिक ऋणबाट देश चलेको भन्दै अब जनताको श्रमबाट देश विकास गर्नुपर्नेमा दिए जोड। चीनमा ऊर्जा र उच्च प्रविधिको विस्तारले अर्थतन्त्रलाई नयाँ गति दिँदै बङ्गलादेशमा 2024 को आन्दोलनमा सामूहिक हत्या गरी गाडिएका चिहानको थालियो उत्खनन। थाइल्यान्डमा लुम्बिनी नेपाल म्याराथन आयोजना गरिने। ग्रिसमा 18 जना आप्रवासी मृत फेला, अनुसन्धान सुरु। इरानले आइतबार ठगी मामिलामा दोषी ठहरिएका एक अधिकारीलाई दियो मृत्युदण्ड, विश्वभर आलोचना सुरु। र आगलागीको प्रभावका कारण हङकङमा आइतबार भएको व्यवस्थापिका परिषदको निर्वाचनमा लगभग कीर्तिमानी न्यून मतदान भयो लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
ये वो जगह हैं जो नेपाल की हैं। जी हाँ, नेपाल की। इन पर नेपाल का अधिकार है, लेकिन भारत ने जबरदस्ती इन पर कब्जा किया हुआ है।
उत्तराखण्डका एकजना पत्रकारले गढवाल, कुमाउँ, हिमाचल प्रदेश लगायतका विभिन्न क्षेत्रहरू नेपालको भएको र भारतले जबरजस्ती कब्जा गरेको आरोप लगाएका छन्। त्यसैले यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ, तपाईँले अन्त्यसम्म हेरेर साथ दिन नभुल्नुहोला।
पूरा गढ़वाल, कुमाऊं, हिमाचल प्रदेश का कांगड़ा तक का इलाका, बिहार का मिथिला क्षेत्र, पश्चिम बंगाल का दार्जिलिंग, कालिम्पोंग और पूरा सिक्किम, ये वो जगह हैं जो नेपाल की हैं। जी हाँ, नेपाल की। इन पर नेपाल का अधिकार है, लेकिन भारत ने जबरदस्ती इन पर कब्जा किया हुआ है। सिर्फ भारत ही नहीं बल्कि बांग्लादेश ने भी यही हरकत की है। तीस्ता नदी तक का कुछ क्षेत्र नेपाल का है, लेकिन इसे बांग्लादेश अपना कहता है। भारत में रहते हुए भले ही हमें ये नहीं सुनाई देता, लेकिन नेपाल में 1960 से ये बात कही जा रही है। यहाँ 1960 के दशक से लगातार मांग उठाई जा रही है कि भारत और बांग्लादेश के कब्जे वाले ये क्षेत्र वापस नेपाल को लौटा दिए जाएं। इन क्षेत्रों को वापस हासिल करने के लिए नेपाल के कई संगठन सालों से आंदोलनरत हैं। सिर्फ संगठन ही नहीं बल्कि यहाँ के आम लोगों के लिए भी ये एक भावनात्मक मुद्दा है। यहाँ के लोकगीतों में भी भारत और बांग्लादेश के कब्जे वाले ये क्षेत्र वापस लिए जाने की मांग उठाई जाती है।
भुलेको छैन नैनीताल, काँगडा टिस्टा मनमा छ।
जापानको ओकिनावा नजिकै जापानी लडाकु विमानहरूमा चिनिया सैन्य विमानले आफ्नो रडार बन्द गरेपछि दुवै देशबीच तनाव बढेको छ। जापानले यस घटनाको बारेमा चीन विरुद्ध विरोध दर्ता गराएको छ। चिनिया सैन्य विमान लियोनिङ बन्दरगाहबाट उडान भरेको थियो। सो घटना जापानी प्रधानमन्त्रीको हालैको ताइवानको बारेमा बयानपछि दुई देशबीचको सम्बन्ध बिग्रिएको समयमा भएको हो। जापानको रक्षा मन्त्रालयका अनुसार लियोनिङबाट उडान भर्ने J-15 लडाकु विमानहरूले शनिबार दुई पटक जापानी F-15 जेटहरूमा आफ्नो राडार बन्द गरेका थिए। पहिलो पटक दिउँसो लगभग 3 मिनेटको लागि रहेको थियो र दोस्रो पटक साँझ लगभग 30 मिनेटको लागि रहेको थियो। यद्यपि जापानी हवाई क्षेत्रको कुनै उल्लङ्घन भएको थिएन र कुनै क्षति भएको थिएन। रक्षा मन्त्री सिन्जिरो काइजुमीले यसलाई अत्यन्तै खतरनाक कार्य भनेका छन्। उनले चीनको कार्यले सुरक्षित सैन्य उडान सञ्चालनको सीमा नाघेको छ। उनले जापानले चीनसँग कडा विरोध दर्ता गरेका छन् र यस्ता घटनाहरू रोक्न कडा उपायहरूको माग गरेका छन्। यो घटनाले दुई देशबीचको तनावलाई अझ बढाउन सक्ने बताइएको छ।
चीनले ताइवान विरुद्ध कुनै कारबाही गरेमा जापान संलग्न हुन सक्छ भन्ने जापानी प्रधानमन्त्री सानी ताकाइचीको भनाइप्रति चीनले पहिले नै असन्तुष्टि व्यक्त गरिसकेको छ। घटनाको समयमा लियोनिङ ओकिनावा र मियाको टापुहरू बीचबाट गुज्रिरहेको थियो र प्रशान्त महासागरमा हवाई अभ्यास गरिरहेको थियो। जापानी F-15लाई सवारी साधनका रूपमा तैनाथ गरिएको थियो र सुरक्षित दूरीबाट चिनिया विमानको निगरानी गरिरहेको थियो। रक्षा विज्ञहरूले लडाकु विमानहरूले मिसाइल प्रहार गर्नुअघि नियमित जासुसी र आगो नियन्त्रणको लागि राडार प्रयोग गर्छन्। यो जापान र चीनबीच राडार लकको पहिलो उदाहरण मानिन्छ। यसअघि 2013मा एक चिनिया युद्धपोतले जापानी विनाशकमा राडार लक हासिल गरेको थियो। चीनको अर्थतन्त्र सन् 2025 को अन्त्यतिर पनि मजबुत देखिएको छ। भू-राजनीतिक तनाव र व्यापारिक चुनौतीहरू कायम रहँदा पनि चीनको मजबुत आर्थिक आधार, नीतिगत सक्रियता र औद्योगिक रूपान्तरणले विश्वभर सकारात्मक अपेक्षा बढाएको छ। गोल्डम्यान स्याक्सले हाल प्रकाशित गरेको प्रतिवेदनमा सन् 2025 का लागि चीनको जीडीपी वृद्धि दर 4.9%बाट बढाएर 5% पुर्याइएको छ। प्रतिवेदनले आगामी केही वर्षमा चीनको वास्तविक निर्यात वृद्धि 5 देखि 6% सम्म पुग्ने अनुमान गरेको छ, जसले विश्व बजारमा चीनको प्रतिस्पर्धात्मक क्षमता निरन्तर विस्तार भइरहेको सङ्केत गर्छ। प्रारम्भिक उद्योगको उन्नयन र नयाँ ऊर्जा तथा प्रविधि आधारित उद्योगको तीव्र विकासले यो वृद्धि सम्भव भएको बताइएको छ। आर्थिक सहयोग तथा विकास सङ्गठन आइसिडीले पनि चीनको वृद्धि पूर्वानुमान 5%मा संशोधन गर्दै चीनलाई विश्व आर्थिक स्थिरताको महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरेको छ। ओइसिडीका अनुसार आय वृद्धि, उपभोग विस्तार र सवारी साधन तथा घरायसी सामान अदला बदली कार्यक्रमले आन्तरिक मागलाई उल्लेखनीय रूपमा बढाएको छ। डोइचे बैंक, मर्गन स्ट्यान्ली जस्ता प्रमुख अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले चीनको नीतिगत क्षमतालाई बलियो र प्रभावकारी रहेको निष्कर्ष निकालेका छन्। डोइचे बैंकका अनुसार 500 अर्ब युवान बराबरको नयाँ वित्तीय साधनले सन् 2025 को अन्तिम त्रैमासिक र सन् 2026 को प्रारम्भमा घरेलु मागलाई थप मजबुत बनाउनेछ। स्वदेशी विश्लेषकहरूले पनि चीनको विशाल बजार, सुव्यवस्थित औद्योगिक श्रृङ्खला, प्रविधि आधारित व्यापार संरचना सुधार तथा उदाउँदो उपभोग क्षेत्रलाई भविष्यको वृद्धि इन्जिनका रूपमा देखेका छन्। घरेलु उत्पादन र नयाँ व्यवसाय मोडेलहरूको विश्व बजारमा बढ्दो स्वीकार्यता चीनको आर्थिक सम्भावनालाई थप मजबुत बनाएको छ। उच्च गुणस्तरीय विकास, स्थिरता र पुनर्जीवन क्षमता जस्ता मूल आधारहरू अपरिवर्तित रहेको र चीनले विश्व अर्थतन्त्रमा स्थिरता र वृद्धि दुवैका लागि महत्त्वपूर्ण भूमिका खेलिरहने विश्लेषकहरूको निष्कर्ष रहेको छ। बङ्गलादेशी प्रहरीले गत वर्षको जनविद्रोहका क्रममा हत्या गरी परिवारको सहमति बिना गाडिएका करिब 144 अज्ञात पीडितहरू रहेको विश्वास गरिएको सामूहिक चिहान आइतबारदेखि उत्खनन सुरु गरेको छ। विद्यार्थी आन्दोलनबाट सुरु भएको जनविद्रोहले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेको थियो। संयुक्त राष्ट्रसङ्घको सहयोगमा दशकौंदेखि विश्वव्यापी सामूहिक चिहानहरूमा उत्खनन गरी मृतकको पहिचान गर्ने मिसनको नेतृत्व गरेका अर्जेन्टिनी फरेन्सिक मानवशास्त्री लुइस फ्रोन्डेब्रिडरको अगुवाईमा चिहानको उत्खनन हुने बताइएको छ। ती शवहरूलाई ढाकाको रेयर बजार कब्रिस्तानमा स्वयंसेवी समूह अन्जुमन फुलिदुन इस्लामले सन् 2024 जुलाईमा 80 र अगस्टमा अन्य 34 लावारिस शवहरू व्यवस्थापन गरेको थियो। संयुक्त राष्ट्रसङ्घले हसिनाले सत्तामा रहिरहने प्रयासमा गरेको व्यापक दमन र त्यसपछिका हिंसात्मक झडपका क्रममा कम्तीमा 1400 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। गत महिना मानवता विरुद्धको अपराधको लागि बङ्गलादेशको एक अदालतले उनलाई दोषी ठहराएको थियो। अपराध अनुसन्धान विभाग सीआईडीका प्रमुख मोहम्मद सिबगाट उल्लाहले अनुसन्धानकर्ताहरूले सामूहिक चिहानमा लगभग 114 लावारिस शवहरू रहेको विश्वास गरेको बताए। श्रम संस्कृति पार्टी नेपालले चितवनको नारायणी नदी किनारमा सङ्गठन विस्तार तथा आमसभा गरेको छ। न्यून मानिसहरूको उपस्थितिमा गरिएको आमसभामा पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपालका अन्य पार्टीसँग प्रतिस्पर्धा गर्न नभई देश बनाउने अभियानका लागि पार्टी निर्माण गरिएको बताएका छन्। वैदेशिक ऋणबाट देश चलेको भन्दै अब जनताको श्रमबाट देश विकास गर्नुपर्नेमा जोड दिए।
उनले राजनीतिक दलहरू सही दिशामा नहिँडेकै कारण जनता फुर्सदिला भएको भन्दै सबैलाई श्रममा जोड्नको लागि आफू राजनीतिमा आएको बताए। उनले आफ्नो पार्टी भारत र चीनको विकासलाई जित्न गठन भएको दावी समेत गरे। कार्यक्रममा साम्पाङलाई चितवनका सहकारी पीडितहरूले बचत फिर्ताको लागि पहल गरिदिन माग गर्दै ज्ञापन पत्र समेत बुझाएका थिए। श्रम संस्कृति पार्टीले आउँदो निर्वाचन लक्षित चितवनमा सङ्गठन विस्तार थालेको छ। फेब्रुअरी 2026मा रुस युक्रेन युद्धको 4 वर्ष पुरा हुँदैछ। यस बीचमा शान्तिका धेरै प्रयासहरू भइरहेका छन्। विश्व महाशक्ति अमेरिकाले पनि 28 बुँदे शान्ति योजना प्रस्ताव गरिसकेको छ। तर यसमा रुसको आफ्नै शर्त रहेको छ। रुसको भनाइमा डोनबास क्षेत्र, जहाँका जनता युक्रेनभन्दा रुससँग धेरै नजिकको ठान्छन् र उक्त भूभाग आधिकारिक रूपमा रुसलाई सुम्पियोस् भन्ने ठान्छन्। डोनबास त्यस्तो क्षेत्र हो जसले लगभग एक दशक अघि त्यहाँका जनताले आफूलाई युक्रेनबाट स्वतन्त्र घोषित गरिसकेका थिए र पछि रुससँग आबद्ध हुनको लागि इच्छा व्यक्त गरेका थिए। रुस र युक्रेनको कथा राजकुमार र राक्षसको कथा जस्तो सरल र सिधा छैन, बरु अत्यन्त जटिल रहेको छ। यसका पात्रहरूको भूमिका बारम्बार परिवर्तन हुँदै आएको छ। हालै अमेरिकाले मध्यस्थता गर्दै के भनेको छ भने युक्रेनले आफ्नो शर्त मान्दै आफ्ना केही भूभागहरू रुसलाई सुम्पिदिनुपर्छ। तर अमेरिकाले त्यही युक्रेनलाई विगतका वर्षहरूमा भारी मात्रामा आर्थिक लगानी गरेको थियो। तर अब यो महाशक्ति मस्को पक्षमा देखिन्छ। प्रस्तावित भूभागहरूको बारेमा रुस र युक्रेन दुवैको फरक फरक मत रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका अनुसार युक्रेनमा धेरै कुराहरू फरक रहेका छन् र त्यहाँ रुसी भाषा बोल्ने वा अर्थोडक्स चर्च मान्ने व्यक्तिहरूसँग राज्यको तर्फबाट हिंसा भएको थियो। यसबाट त्रस्त भएर दोनेत्स्क र लुहान्स्क सहितका दोनबास क्षेत्रका दुई क्षेत्रहरूले आफूलाई स्वतन्त्र गणतन्त्र घोषित गरेका थिए। रुसले लामो समयसम्म युक्रेनले यी क्षेत्रहरूलाई स्वीकार्छ वा तिनीहरूको माग मान्छ भन्नेमा मौन रह्यो। तर त्यसो नभएपछि रुसले नै अगाडि आएर तिनीहरूलाई मान्यता दिएको रुसको दाबी रहेको छ। युक्रेनको यसमा फरक भनाइरहेको छ। उनीहरूका अनुसार रुसले यी भूभागहरूमा पृथकतावादलाई प्रोत्साहित गर्यो र पछि अलग हुने भएपछि जनमत सङ्ग्रह गराएर तिनीहरूलाई आफूसँग मिलाएको दाबी युक्रेनले गरेको छ। अहिलेको स्थिति के छ भने मस्कोले दोनेत्स्क र लुहान्स्कलाई आफ्नो मान्छ भने युक्रेन तिनीहरूलाई छोड्न तयार छैन। बरु यी क्षेत्रहरूको आफ्नै फरक इतिहास रहेको छ। डोनबासमा पर्ने डोनेत्स्क र लुहान्स्क ऐतिहासिक रूपले यस्ता क्षेत्र हुन् जहाँ रुसी भाषीहरूको सङ्ख्या धेरै रहेको छ। यो सोभियत कालदेखि नै रहेको छ। भाषाको कारणले रुसको सांस्कृतिक प्रभाव पनि यहाँ गहिरो रह्यो। सोभियत सङ्घको विघटनपछि पनि यो सम्बन्ध टुटेन, बरु मानिसहरूले आफूलाई जातीय रूपमा रुसी भन्न थाले। उनीहरूले रुसलाई सांस्कृतिक घरको रूपमा हेर्थे। अर्कोतर्फ उनीहरू युक्रेनलाई आफूभन्दा फरक ठान्थे। भाषा त फरक थियो नै, बसाइ र रहन सहन पनि फरक रहेको थियो। विभाजनपछि युक्रेनले समय दिनुको सट्टा दुवै क्षेत्रहरूमा आफ्नो प्रभुत्व थोप्ने काम सुरु गर्यो। उनीहरूमाथि युक्रेनी भाषा अपनाउने दबाब बढ्यो। जब 2014मा किएभमा पश्चिमा युरोप पक्षधर सरकार आयो, तब दोनबासका धेरै मानिसहरूलाई के लाग्यो भने उनीहरूको राजनीतिक चरम स्थितिमा पुग्यो। यो डर विद्रोहको सुरुवातको प्रमुख कारण बन्यो। रुसले पनि जनताको यो डरलाई बढावा दिएको आरोप रहेको छ। रुसले पनि के सङ्केत दियो भने उसले आफ्ना रुसी भाषी जनताको पक्ष लिनेछ। यसले त्यहाँका पृथकतावादी समूहहरू बलियो बने। मार्च 2014मा जब मस्कोले क्राइमियालाई आफूमा मिलायो, तब पृथकतावादीहरूलाई यदि हामीले स्वतन्त्र देश घोषणा गर्यौँ भने रुसले हामीलाई पनि बचाउन आउनेछ भन्ने लाग्यो। साधारण जनता पनि यही चाहन्थे। त्यहाँको खानी र कारखानाहरू बन्द हुँदै थिए र बेरोजगारी बढिसकेको थियो। मानिसहरूलाई किव सरकारले उनीहरूको हेरचाह गर्दैन, जबकि रुस त उनीहरूको नै हो भन्ने लाग्थ्यो। त्यसैले विद्रोह भयो र दुवै क्षेत्रहरूले आफूलाई स्वतन्त्र घोषित गरेका थिए। सन् 2022मा युद्धको बीचमै डोनबासमा जनमत सङ्ग्रह भयो, जसमा मानिसहरूले उनीहरू रुसको हिस्सा बन्न चाहन्छन् भन्ने मत स्वीकार गरे। अब शान्ति प्रस्तावमा अमेरिकाले नै यी क्षेत्रहरू रुसलाई दिने प्रस्ताव राखेको छ। युक्रेन अहिलेसम्म यसको लागि सहमत देखिँदैन, तर अमेरिका आफै रुसको पक्षमा देखिन्छ। यस्तो अवस्थामा ठूलो उलटपुलट हुनबाट इन्कार गर्न सकिँदैन।
गौतम बुद्धको जन्म जयन्तीको अवसर पारेर थाइल्यान्डमा लुम्बिनी नेपाल मिनी म्याराथन आयोजना गरिने भएको छ। विश्व शान्तिका दूत गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीलाई प्रचार प्रसार गर्ने लक्ष्यसहित 2083 साल वैशाख महिनाको तेस्रो हप्ता, सन् 2026 मे महिनाको पहिलो हप्ता उक्त कार्यक्रम आयोजना गर्ने तयारी नेपाली दूतावासले गरेको छ। यो प्रतियोगितामा 10 किलोमिटर तथा 5 किलोमिटर दौड समावेश गरिनेछ। आइतबार नेपाली राजदूतावास थाइल्यान्डमा सरकारवाला सङ्घ संस्थाहरूको सहभागितामा एक छलफल कार्यक्रम सम्पन्न भएको दूतावासले जनाएको छ। छलफलमा नेपाल एयरलाइन्स, गैर आवासीय नेपाली सङ्घ थाइल्यान्ड, राष्ट्रिय समन्वय परिषद, People of Nepali Origin Association, Thai Nepal Sangh, Thai Nepal Friendship Association, संयुक्त राष्ट्र सङ्घीय निकायहरूमा कार्यरत नेपालीहरू, Asian Institute of Technology, King Mongkut विश्वविद्यालयका प्राध्यापक, विद्यार्थी तथा थाइल्यान्डमा विभिन्न पेसा सञ्चालन गरिरहेका नेपाली उद्यमीहरू सहित म्याराथन सञ्चालन गर्ने केही थाई नागरिकहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रमको आयोजनाको लागि थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर ओलीको संरक्षणमा उपनियोग प्रमुख मोतीबहादुर शिरीषको सहसंयोजकत्वमा थाइल्यान्डमा स्थापित नेपालसँग सम्बन्धित सबै सङ्घ संस्थाका प्रतियोगीहरू समावेश हुने गरी एक आयोजक समिति गठन गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले सार्वजनिक गरेको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिलाई रुसले स्वागत गरेको छ। मस्कोले उक्त रणनीति आफ्नो दृष्टिकोणसँग धेरै हदसम्म मेल खाने बताएको छ। यस हप्ता सार्वजनिक गरिएको 33 पृष्ठ लामो दस्तावेजमा युरोपले सभ्यता मेटाउने जोखिमको सामना गरिरहेको उल्लेख गरिएको छ र यसले रुसलाई अमेरिकाका लागि खतराको रूपमा चित्रण गरेको छैन। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सरकारी समाचार एजेन्सी टाससँगको अन्तर्वार्तामा भने, हामीले देखिरहेका समायोजनहरू हाम्रो दृष्टिकोणसँग धेरै हदसम्म मिल्दोजुल्दो रहेको छ। उनले यसलाई सकारात्मक कदम भन्दै मस्कोले थप विश्लेषण गर्ने बताएका छन्। नयाँ रणनीतिले रुसप्रति नरम भाषा अपनाएको छ, जसले युरोपेली अधिकारीहरूलाई चिन्तित बनाएको छ। उनीहरूले युक्रेन युद्ध अन्त्य गर्न पहल गरिरहेका बेला यसले मस्कोप्रतिको युरोपको अडानलाई कमजोर पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्। दस्तावेजमा युक्रेन युद्ध अन्त्य गर्ने अमेरिकी प्रयासलाई युरोपेली सङ्घ इयुले रोकेको दोष लगाइएको छ र अमेरिकाले रुससँग रणनीतिक स्थिरता पुनर्स्थापित गर्नुपर्ने, जसले युरोपेली अर्थतन्त्रहरूलाई स्थिर बनाउने दावी गरिएको छ। रणनीतिमा विदेशी प्रभावसँग जुझ्ने, सामूहिक बसाइसराई रोक्ने र इयुको कथित सेन्सरसिपको अभ्यासलाई अस्वीकार गर्ने कुरालाई प्राथमिकता दिइएको छ। यसले पश्चिमी पहिचान पुनर्स्थापना गर्नुपर्ने आह्वान गर्दै युरोप 20 वर्ष वा सोभन्दा कम समयमा अपरिचित हुने र यसका आर्थिक समस्याहरू सभ्यतागत मेटाउने वास्तविक र कडा सम्भावनाले ग्रहण लागेको उल्लेख गरेको छ। यता धेरै इयु अधिकारीहरू र विज्ञहरूले यस रणनीतिको आलोचना गर्दै यसको अभिव्यक्ति स्वतन्त्रतामाथिको जोडलाई क्रेमलिनले प्रयोग गर्ने भाषासँग तुलना गरेका छन्। जर्मनीका विदेश मन्त्री जोहान वाडेफुलले अमेरिका आफ्नो महत्त्वपूर्ण सहयोगी भए पनि स्वतन्त्र समाजको सङ्गठनका प्रश्नहरू यो रणनीतिमा नपर्नु पर्ने बताएका छन्। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले सामाजिक सञ्जालमा युरोप तिम्रो सबैभन्दा नजिकको सहयोगी हो, तिम्रो समस्या होइन भन्दै अमेरिकालाई सचेत गराएका छन्। डेमोक्रेट सांसदहरूले यो दस्तावेजले अमेरिकी विदेश सम्बन्धलाई भत्काउन सक्ने चेतावनी दिएका छन्। इरानले आइतबार ठगी मामिलामा दोषी ठहरिएका मोहम्मद रेजा गफ्फारीलाई फाँसी दिएको छ। गफ्फारी रोजायत खोद्रो तारावद नवीन कम्पनीका मालिक रहेका थिए र कार किन्ने नेटवर्क मार्फत हजारौं मानिसहरूलाई ठगी गरेको आरोपमा सर्वोच्च अदालतले उनको मृत्युदण्ड पुष्टि गरेको थियो। यो ठगी योजना सन् 2013मा उत्तर काजबिन प्रान्तमा सुरु भएको थियो। प्रारम्भमा सस्तो मूल्यमा कार दिने बाचा गरिएको थियो र पछि यसले रियल इस्टेट र अन्य लगानी आयोजनामा पनि विस्तार गरेको थियो। अभियोजनले गफ्फारी र उनका सहकर्मीहरूले जनताबाट ठूलो रकम उठाएर नयाँ निक्षेप मार्फत प्रारम्भिक ग्राहकलाई फिर्ता रकम दिएको आरोप लगाइएको थियो। इरानी न्यायपालिकाका अनुसार यो योजनामा हालको विनिमय दर अनुसार करिब 3 करोड 50 लाख डलर बराबरको रकम संलग्न रहेको थियो।
यो घटनामा करिब 38,000 उजुरीकर्ता र 28 प्रतिवादी रहेका थिए, न्यायपालिकाले भनेको छ। सर्वोच्च अदालतले मृत्युदण्ड पुष्टि गरेपछि समेत गफ्फारीले आफ्नो दायित्व पूरा गरेनन्, जसले पीडितहरूमा गम्भीर आर्थिक र मानसिक क्षति पुर्याएको छ। इरानमा हत्या, बलात्कार जस्ता अपराधका साथै आर्थिक अपराध र जासुसी मामलामा पनि मृत्युदण्ड लागू हुन्छ। मानव अधिकार समूहका अनुसार चीनपछि इरान विश्वमा दोस्रो सर्वाधिक मृत्युदण्ड दिने देश हो। ग्रिसको दक्षिणी तट नजिक क्रेट टापु वरिपरि एक डुङ्गामा 18 आप्रवासी मृत भेटिएका छन् भने 2 जना उद्धार भएका छन्। ग्रिसको सार्वजनिक प्रसारक ERT अनुसार डुङ्गा इरापेट्रा सहरदेखि करिब 48 किलोमिटर दक्षिणमा फेला परेको थियो। मृतक 18 जनाको शव डुङ्गाभित्रै भेटिएको छ। प्रारम्भिक जानकारी अनुसार लामो समयसम्म खराब मौसममा डुङ्गामा खुल्ला रहँदा, खाना नपाउँदा र चिसोको असरहरूले उनीहरूको मृत्यु हुन सक्ने बताइएको छ। उद्धार भएका दुई व्यक्तिले अधिकारीहरूलाई बताए अनुसार खराब मौसमका कारण उनीहरू घण्टौंसम्म सुरक्षित स्थान नपाई सङ्घर्ष गर्दै थिए। ग्रिसको तटरक्षकका अनुसार मृतक डुङ्गा फेला पर्नुभन्दा एक दिनभन्दा अघि समयदेखि उनीहरू मृत अवस्थामा रहेका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।